विशेष गरी उहाँले केही वर्ष पहिला चाहिँ सडकमा बेवारिसे पारामा भेट्नु भएको रहेछ सानो नानीलाई होइन। आफू अविवाहित हुनुहुन्छ तब पनि त्यो कारणले पनि होला खास होइन तपाईँको सिम्प्याथी बढेको।
के हो, म त्यो पनि हो। म कस्तो भने अब उहाँ अविवाहित हुनुहुन्छ, तर पनि उहाँले चारवटा सन्तान हुर्काइराख्नु भएको छ र सानो सन्तान होइन, सानो सन्तानको चाहिँ उहाँको जन्मदिन भनेपछि यो उहाँको मात्रै छोरी होइन, हामी सबैको नेपालको छोरी हो नि।
हजुर हजुर हजुर, स्वागत छ।
त्यस कारण
चिसोले कि चिसोले?
चिसो लाग्यो। ल अब सुरु गरौँ।
ए ल ल स्वागत छ फेरि,
ल
फेरि भन्ने हुँदैन, स्वागत एकचोटि
स्वागत छ। चिसोले कि चिसोले?
ल अब सुरु गरौँ।
ए ल ल स्वागत छ फेरि।
ल,
फेरि भन्ने हुँदैन, स्वागत एकचोटि।
हस्, धन्यवाद।
आज रमाइलो पार्टीमा आउनु भएको छ, शर्मिला वाइबाको छोरीको बर्थडेमा आउनु भएको छ, कस्तो महसुस भइरहेछ?
हजुर, एकदम खुसी लागेको छ। शर्मिला बहिनीले पहिल्यै तपाईँहरू आउनुपर्छ, हेमराजजी पनि आउनुहुन्छ, अरू साथीहरू पनि आउनुहुन्छ भनेर भन्नुभएको थियो।
हजुर
त्यसकारण आज अरू काम छोडेर स्थगित गरेर भोलि भोलि गरौँला थातिरहेको काम भन्दै साथी राखेर यता आइएको छ।
लाइटहरू खै, लाइटहरू,
हजुर
अब सम्भवतः उहाँ अब भौतिक रूपमा अविवाहित हुनुहुन्छ, तैपनि उहाँको धर्मपुत्री
लाइट सबै प्रकाशलाई लाइटहरू माग्नु भन्नु न।
हजुर
आफ्नै सुपुत्री भन्दा पनि प्यारो गरेर काखमा राख्नु भएको छ।
बत्तीहरू सबै, बत्तीहरू खै, लाइटहरू खै,
हजुर
आज उहाँको बर्थडे सेलिब्रेसन गर्नको निम्ति आयो।
बत्ती लाइटहरू खै।
हजुर।
उहाँको नानीको बर्थडे सेलिब्रेसनलाई होइन।
यो हजुर
शर्मिलाजी, कस्तो लागिरहेछ आज नानीको बर्थडे?
जाउँला दिदी हो।
नानी आज कति वर्षमा प्रवेश?
एकदम
आज
नानी 1 वर्ष भयो नानी चाहिँ।
1 वर्ष पुरा भएर 2 वर्षमा प्रवेश होइन, त्यसको चाहिँ सेलिब्रेसन भइरहेछ।
हजुर हजुर
पुण्य सर, हेमराज सर सबै सबै आउनुभएको छ, सबैलाई बोलाउनु भएको रहेछ होइन। विनय सर पनि आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारीमा आएको थियो होइन।
विनय दाई अब 10-15 मिनटमा आइपुग्नुहुन्छ।
हजुर, खास के छ अब यहाँ बर्थडे चाहिँ अब यो प्रोग्राम चाहिँ कसरी चाहिँ सुरु हुनेवाला छ? अब केही समयमा सुरु हुँदैछ होइन।
अब एकछिनपछि सुरु हुँदैछ। सबैजना हाम्रो दाईहरू आउनुभएको छ, पुण्य दाई, हेमराज सर, सुरेशजी सबैजना आउनुभएको छ है। सबैजनालाई धन्यवाद भन्न चाहन्छु म चाहिँ, त्यति नै हो।
सुरेश सर, तपाईँलाई पनि स्वागत छ।
हाम्रो सुरेश सर चाहिँ the राइजिङको अध्यक्ष हुनुहुन्छ।
तपाईँ विशेष गरी धेरै चाहिँ उहाँसँग होइन टिकटकमा देखिरहेको हुन्छ कि हामीहरूले होइन, तपाईँलाई चाहिँ धेरै देखिरहेको हुन्छ।
हजुर हजुर,
तपाईँको थोरै परिचय भनिदिनुहोस् न।
म सुरेश डङ्गोल बनमाइजू, काठमाडौँ दराइमा युवा क्लबको अध्यक्ष पनि हो।
The rising युवा क्लबको अध्यक्ष हुनुहुन्छ अहिले होइन। काम खास त्यो क्लबले चाहिँ कस्तो कस्तो खाले कामहरू चाहिँ गर्छ, विशेष गरी स्पेसली
अहिले समस्या परेको बेला अहिले साथ सहयोग गरेर अगाडि बढिरहेको छ।
सोसियल सर्भिस होइन।
हजुर हजुर।
ल यहाँ नानीहरू हुनुहुन्छ। हेमराज सर बर्थडेमा आउनुभएको छ होइन। तपाईँ खासै धेरै यस्तो बर्थडे सेलिब्रेसनहरूमा चाहिँ खासै हामीले देख्न पाउँदैनौँ, आज चाहिँ यहाँ देख्न पाइयो, खास किन भनिदिनु?
शर्मिला
अब शर्मिलाजी सामाजिक रूपमा सक्रिय एकजना नारी हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ उहाँको छोरीको पहिलो जन्मदिन अनि चाहिँ खुसी हो, एउटा छोरीको चाहिँ जन्मदिन मनाउन पाउनु चाहिँ अहोभाग्यको कुरा हो। यो समाजमा छोरीहरूलाई हेर्ने जुन दृष्टिकोण छ, कैयौँ कोणहरू औँलीले टिप्पणबाटहरूलाई हेर्दाखेरि, त्यसकारण एकजना छोरी मान्छेको पहिलो वर्ष पुगेको उपलक्ष्यमा ह्याप्पी चाहिँ फिल हुनका लागि, चाहिँ ह्याप्पी चाहिँ त्यो खुसी साट्नका लागि, त्यो माया त्यो सद्भाव साट्नका लागि चाहिँ
हजुर, विशेष गरी उहाँले केही वर्ष पहिला चाहिँ सडकमा बेवारिसे पारामा भेट्नु भएको रहेछ सानो नानीलाई होइन। आफू अविवाहित हुनुहुन्छ तब पनि त्यो कारणले पनि होला खास होइन तपाईँको सिम्प्याथी बढेको।
के हो, म त्यो पनि हो। म कस्तो भने अब उहाँ अविवाहित हुनुहुन्छ, तर पनि उहाँले चारवटा सन्तान हुर्काइराख्नु भएको छ र सानो सन्तान होइन, सानो सन्तानको चाहिँ उहाँको जन्मदिन भनेपछि यो उहाँको मात्रै छोरी होइन, हामी सबैको नेपालको छोरी हो नि।
हजुर हजुर हजुर
त्यस कारण यो हाम्रो दायित्व हो, यो हाम्रो कर्तव्य हो कि यो देशका छोरी मान्छेहरूको सुरक्षा गर्नु, यो देशका छोरी मान्छेहरूलाई राम्रो वेज देखाउनु र उनीहरूको खुसी हामीले मनाउनु, उनीहरूको खुसीसँग हामीले खुसी साट्नु चाहिँ हाम्रो कर्तव्य दायित्व हुन आउँछ।
हजुर। शर्मिलाजी, 4जना रहेछ होइन, एकजना यो सानो नानी, अरू चाहिँ कुन कुन हुनुहुन्छ यहाँ हुनुहुन्छ होला नि सबैजना होइन, सबैलाई हेरौँ न को को नानीहरू।
नानी छ नि यहाँ एकजना छन्, दुईजना छन्, अर्को ऊ चाहिँ होइन, उता एउटा ऊ होइन, ऊ होइन, ऊ सबभन्दा ठुलो हो, अनि ऊ त सानो, अनि अर्को छोरा छ मेरो एउटा बाबु, यहाँ बाबु
अर्को एउटा तिमी हो, हाम्रो नानी, ल सानो अर्को नानी। हजुर, किनकि सकेसम्म अहिले सबैजना साफ भएको बेला तपाईँले आफूसँग राख्नुभएको बाबु नानीहरू पनि हाम्रो दर्शकहरूलाई देखाउँ भनेर चाहिँ हामीले देखाउन खोजेको है।
अनि यो नानुको नाम चाहिँ के राखिएको छ?
मुस्कानु बाबु, यो बाबु
हजुर, थाहा छैन अब कसले जन्माएर कसले ख्याल उहाँले उद्धार गरेर ल्याउनु भएको छ।
बाबु
हेमराजजीले भनिहाल्नुभयो, कर्मले महान हुन्छ मान्छे, कर्म दिनुभयो, जन्म दिने जो भए पनि, जैविक पिता माता जो भए पनि उहाँले गोद लिनुभएको छ र फाल्ने भन्दा पाल्ने धेरै महान हुन्छ। उहाँले एउटा कुमारी आमा, अविवाहित आमा भनेर पनि उहाँका बारेमा विभिन्न शीर्षकहरू, हेडलाइनहरू बने, तर उहाँले पाल्ने आमाको भूमिका निर्वाह गर्नुभएको छ र यो चारजना बच्चाको अभिभावक बनेर उहाँले धेरै महान काम गर्नुभएको छ।
हजुर
शर्मिला बहिनीको यो राम्रो कामलाई हामीले तारिफ गर्नुपर्छ र मेरो तर्फबाट पनि, हामी सबैको तर्फबाट ह्याप्पी बर्थडे। यिनलाई उत्तरोत्तर प्रगति, यिनको सुस्वास्थ्यको कामना, यिनको उत्तरोत्तर प्रगतिको कामना र सबैको भलाइ होस्, हित होस्, यही भन्न चाहन्छु।
हजुर शर्मिलाजी, नानुको नाम चाहिँ के राख्नु भएको छ? सानो मुस्कान होइन?
मुस्कान राखेको छु मैले।
अनि हाम्रो बाबु नाम भन्नु, तिम्रो नाम भन। अर्को बाबु ऊ भन्नुभयो होइन, सानो बाबु नाम चाहिँ तिम्रो
युग हो।
युग।
युग मैले राखिदिएको नाम हो, खुसी हो। अनि उसलाई चाहिँ उसको चाहिँ माइली, ऊ दिदीको छोरी हो, उता दिदीको छोरी हो।
खुसी। अब उहाँ चाहिँ बिचमा बस्ने चाहिँ दिदीको छोरी हुनुहुन्छ, अर्को चाहिँ उताको नानी हुनुहुन्छ एकजना, अनि अर्को यो बिचको नानी, अनि उना बाबु, अनि त्यसपछि उहाँ होइन।
मेरो नानी हो। यो गर्ने उता चारजना। हजुर
भनेपछि कति समय उहाँ अरू अरू बाबु नानीहरू बस्नुभएको चाहिँ कति समय भयो?
ऊ बसेको मसँग लगभग 5 वर्ष हुँदैसक्यो। उसलाई नै हो मैले फर्स्टचोटि ल्याएको।
हजुर हजुर
बाबु यहाँ उहाँको मिस पनि आउनुभएको छ, उहाँ पढाउने म्याडम हुनुहुन्छ यहाँ, उहाँलाई ल्याएको त्यसबाट भयो।
हजुर हजुर।
उहाँ नानी आएको 1 वर्ष भयो।
बाबु पढ्नमा चाहिँ कस्तो छ?
ऊ एकदम ट्यालेन्ट छ। ऊ 1 वर्ष भयो आएको, 1 वर्ष भयो आएको।
ऊ नानी चाहिँ 1 वर्ष भयो। ऊ नानीले चाहिँ कहाँदेखि ल्याउनु भएको?
बागलुङ हो, बागलुङ, घर बागलुङ,
बागलुङदेखि। अनि हाम्रो बिचमा बस्ने नानु चाहिँ काभ्रेबाट है।
काभ्रेको।
कति वर्ष भयो तिमी आएको चाहिँ? 1 वर्ष भयो तिमी।
उसको बाबा के भन्नु न, बाबा
काभ्रे कुन ठाउँ? काभ्रे कुन ठाउँ?
बाबा बित्नु भएको। मम्मी
ए भकुन्डेको हो।
मामु चाहिँ हुनुहुन्छ। अरू को को हुनुहुन्छ परिवारमा? भाइहरू चाहिँ उतै हुनुहुन्छ। तिमी भाइ अनि त्यसपछि मामु, तिनजना परिवार चाहिँ। यसलाई राम्रो फ्यामिली रहेछ। हजुर पुण्य सर के भन्नुहुन्छ सर?
होइन, अब भन्ने कुराहरू त सबै सिद्धिए, तैपनि अब शुभकामना व्यक्त गर्न आएको, खुसियालीको क्षण हो।
हजुर
फेरि यो दसैँको नजिक, दसैँको छेका शुभकामना व्यक्त गर्न पाउनु धेरै राम्रो अवसर हो।
हजुर
आज हामी हेमराजजी, हामी मधु छेत्रीजीको नयाँ गीतको रिलिजको मेलोमेसोमा पूर्व सन्ध्यामा त्यहाँ पुगेर आएका थियौँ।
हजुर।
त्यहाँ पनि खुसी बाँडियो र यो सुखद क्षण हो। शर्मिलाजीले त्याग गर्नुभएको छ, मेहनत गर्नुभएको छ, आफ्नो कमाइको रकम यता खर्च गरेर बालबालिकाको उद्धार गरेर आमा बनेर पुष्पाले जस्तो कुनै बिच सडकमा अथवा बिच चौरमा यो बच्चा मैले भेटिनी भन्दै एनजिओसँग एकदम हार गुहार लगाएर, मिडियासँग हार गुहार लगाएर डलरको खेती गर्नुभएको छैन। उहाँले एउटा इमान्दारीपूर्वक आफूले भेट्टाएका, आफूले गोद लिनुपर्ने बालक बालिकालाई राम्रो कर्म शिक्षा पनि दिनुभएको रहेछ। त्यसको निम्ति उहाँप्रति हामी आभारी हुनुपर्छ। ल नानु, ह्याप्पी बर्थडे। ल
ल हस्, अब हाम्रो के यो बर्थडे सेलिब्रेसन, अब हाम्रो केक काट्ने कार्यक्रम, केक पनि अगाडि भइसकेको रहेछ होइन।
ल बर्थडे सेलिब्रेसन। ल
अब हाम्रो केक काट्ने कार्यक्रम हुन्छ।
यो फ्यान बन्द गर्ने कि?
सानो ताली ताली बजाऊ।
ह्याप्पी
ल फुक सानो फुक, चक्कु त चक्कु आएन, चक्कु आएन खोइ त।
सुरेशलाई हानिदिनु अरे।
चक्कु ल्याउने त
चक्कु त्यो कान्थ्यो त्यहाँ। ल ल सुरु गर।
चक्कु ल्याऊ त।
फुक्दिनु फुक्दिनु, क्यान्डलहरू फुक्दिनु अब भयो।
मेरो अनुहारमा गयो
छोरी ल चक्कु समात ल, ल मम्मीसँग चक्कु समात।
ल। अनि खुसी बहिनी के छ अर्को? अनि मुकुन्द घिमिरेजीले पनि अब बर्थडेको शुभकामना पठाउनु भएको छ। व्यक्तिगत रूपमा म आउन पाइनँ
खल्तीमा बोकेर ल्याइदिनु भएको छ।
त्यस्तो त्यस्तो नआइकन भने त अनि हाम्रो अब हाम्रो शर्मिला बोस विशेष
होइन, त्यो पनि मिल्छ नेपाली समाजमा। ल मेरो सन्देश सुनाइदिनु है भन्न पनि मिल्छ नि त।
अनि यो कसरी गर्ने यो चाहिँ?
सुरु गर, जलाउनु काट्नु।
त्यो केकतिर चाहिँ यति चाहिँ विचार गर्नुपर्छ होइन।
एकछिन पोख्नु न, त्यो सबै बाल्नु न,
सबै
यो र यो केकमा चाहिँ बाल्नु हुँदैन है, बुझ्नुभयो?
प्रकाश चक्कु चक्कु छिटो।
केकमा चाहिँ बाल्नु हुन्न।
यस्तो बसेर खिच्दा पछाडि मेरोले खिचिरहेको।
मन्दिरबाट त्यहाँ तर्नु है।
नगर न के हो
नानु नानु
चक्कु ल्याइदेऊ न।
बाटै बाटो होइन, पुल छ नि त्यहाँ, हरियो पुल देख्नुभयो?
पहिला
के गर्छ यसले भनेको?
उता बस्छ बाबु।
तरेर त्यहाँ बर्थडे कहाँ
यो भेनालाई कहाँ लगेर खोलामा हाल्ने होला क्या?
ल ल
कति ठुलो भएको है दाइ हो?
ठुलो मान्छे हुनु ल।
10 मिनटमा होइन? ए कति कति एक वर्ष एक वर्ष भयो?
ए ठुलो मान्छे हुनु, धेरै पढ्नु, धेरै पढ्नु।
बोल्न जाने।
हाम्रो खुसी होइन?
ल आउनु नि तपाईँहरू, के हो कि ढिलो गरेको?
ए
सुन्नु नि त एकदम विष्णुले ल म भनिहालेँ ल पाण्डेलाई।
मलाई चाहिँ को छ अब?
तैँले ल्याएको त्यो घ्यारमा गिफ्ट
चिनी के भयो त?
आउनु न छिटो।
राख्नुपर्छ।
अनि मैले चाहिँ के
यति धेरै आशीर्वाद देऊ
मेरो छोरीलाई होइन,
मनमा नै दिने हो, मनमा नै।
मलाई ठुलो भएपछि मेरो छोरी राम्रोसँग पढोस् होइन। अनि एउटा कुरा चाहिँ उहाँ सुरेशजीको तर्फबाट यो नानीको बाला चाहिँ होइन,
ल ताली पड्काएर
ल लगाइदिनु टिका दाइ।
ल ल
ल हेमराजीले टिका
ल
हाम्रो पुण्य सरले चाहिँ
ल खै खै खै
सबैभन्दा बुढो मान्छेले पहिले टिका लाउनुपर्छ अरे।
बुढो म भएँ कि
पुण्य सरलाई भने
मुस्कानको ओठमा सधैँ मुस्कान आओस्, मुस्कानको ओठमा पनि मुकुन्द घिमिरेजी र मेरो तर्फबाट।
छोरीलाई दिनु दिनु।
ल हेमराजी
छोरी यहाँ राख ल, त्यो
ठुलो छोरी
त्यहाँ राख, त्यो पैसा यहाँ राख।
ल
ल ह्याप्पी बर्थडे स्विटहार्ट। डल किन्छु नि।
हेमराजजीको पनि भविष्यको सन्तान यस्तै राम्रो होस्।
सानो सानो क्लिप बनाउँछु है त सबैको टक्क।
बाहिर
म छु बाहिर।
कहाँ मेरो बुढो ढोगेको?
सधैँ भवानी हौ तिमी चाहिँ मेरो नवदुर्गा भवानी हौ।
मेरो मोबाइल कहाँ छ?
बाबा दुर्गा भवानी।
फोटो दिनु छोरा।
यता हेर्नु सायद ब्रोले खिचिहाल्नुहुन्छ।
लगाउने सबैको झन् खाली भयो नि त। ल मामाको
बच्चालाई र मौलाई लगाइदिनुहुन्छ।
भाइ ठुलो मम्मी।
मलाई केक खोइ।
पुण्य गौतमलाई केक पाउनु भएन, तपाईँले केक पाउनु भएन सर?
त्यही त वेटमा
दिदी के भयो बाँड्दिन आउनु दिदी आयो। त्यस्तो नगर न। आउने यहाँ पुण्य प्लेट ल्याएर नि केक हाल्ने प्लेट।
यता हाँस र खिसा।
केकको लोभले भने होइन, लोकाचारको लागि भने।
एउटा प्लेटमा हालेर दिनु न केक।
प्लेट पर्दैन के, एउटा होइन, सानो टुक्रा औपचारिकताको लागि भने।
जानु
Thank you.
ल मिठो केक खाइँदैछ है यता पनि।
मुस्कानको बर्थडेको।
राम्रोसँग धेरै पढ्ने है ल, ठुलो भएपछि जहिले पनि आउँछु अनि भेट्छु, राम्रोसँग पढ्ने।
यसमा हालेर दिनु
हाम्रो पुण्य सरले चाहिँ केक खाँदै पुण्य सर केक मन
तपाईँको पनि मुख, तपाईँको मुख रसाउने टाइपको छ, बरु खाइहाल्नु।
मन पर्छ होइन केक मन पर्छ?
मन नपरे कहाँ खाइन्छ
होइन? कोहीलाई त फेरि तपाईँले त फेरि पिरो अमिलो मनपर्छ भन्नुहुन्थ्यो, त्यही भएर।
हो त्यो पनि यो पनि।
शर्मिलाजी, शर्मिलाजी लागेन
शर्मिला वाइबाजीले चाहिँ एउटा सोसियल सर्भिस गरे बापत चाहिँ सानो सानो नानीहरू राख्नुभएको, चार चारजना चाहिँ राखिरहनु भएको कारणले गर्दा हामी यहाँ आएका थियौँ। र
ल बिदा भयो है, खाइसक्यो।
स्वस्थ रहनु, व्यस्त रहनु भन्दै यहाँ बिदा हुनु। जय जय जय। आएँ
धन्यवाद।
पुण्य सर, पुण्य सर हजुर चाहिँ बस्नु साइल है, यहीँ हुन्छ होइन, म मात्रै जानु हो।
बस
ती नराम्रो गिद्धे नजर कहिले नलाओस्, म त नदुर्गा भगवान्लाई नि सधैँ यही भन्छु, कति दुःख लाग्छ हो नि त, जता गए पनि बिचरा राम्रो काम गर्नेलाई कहिले यस्तो नगर्ने, देशको काम गर्ने मान्छेलाई उहिल्यै देखौँ भेटौँ।
कहिलेकाहीँ पुलिसको
कति घोडा दुखे।
डन्डा खाइयो भने तपाईँहरू जस्तो व्यक्तिको माया पाइन्छ क्या,
माया पनि पाइन्छ अनि फेरि
छोरा यता आइज त बाबु।
ल तपाईँलाई पनि दसैँको शुभकामना धेरै धेरै
एकदमै धेरै। आज पनि पुण्य गौतम यसरी आयो भने त घोडा कति दुख्यो होला मेरो बाबुलाई, यता गयो उता गयो।
तपाईँको आशीर्वादले अहिले निको भयो।
म त एकदमै मनदेखि नै
सरको र उहाँको चाहिँ भिडियो खुब हेर्नु मन लाग्छ क्या।
Thank you, thank you, धन्यवाद। अनि मेरो यत्रो राम्रो तारिफ गर्ने व्यक्तित्वको नाम चाहिँ के होला?
एकदम हेर्नु मन हाल मनमैजी।
ल खुसी लाग्यो, धन्यवाद तपाईँलाई, तपाईँहरू सबैलाई दसैँको शुभकामना है। शर्मिला बहिनी उहाँ लगायत सबैलाई। ल अब शर्मिला तपाईँकोमा आइयो, राम्रो हो, बर्थडे सेलिब्रेसन गरियो।
खायो,